Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ भीमसेन दास प्रधानसँग। नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ, सांसद मन्त्री भइसकेको मान्छे र काङ्ग्रेसभित्रको अहिलेको रडाको बारेमा उहाँसँग कुराकानी गर्नेछौँ। व्यक्तिगत रूपमै कुरा गर्ने भने उहाँ चाहिँ नि इतर पक्षमा पर्नुहुन्छ। शेरबहादुर देउवा, पूर्णबहादुर खड्का, कृष्ण सिटौला, शशाङ्क कोइराला, शेखर कोइराला, यो जुन समूह छ त्यो समूहमै उहाँ हुनुहुन्छ। तर पार्टी मिलाउनुपर्छ उहाँ भनिराख्नुहुन्छ। पार्टी मिल्छ कसरी? ती शेरबहादुर देउवा जो 5 महिनासम्म नेपालभन्दा बाहिर बसे, फर्केर आइसकेपछि एयरपोर्टमा स्वागत भयो उनको, त्यसपछि उहाँहरूले नै गर्नुभएको भेलामा जानुभयो, त्यसपछि चुनदेवीको सम्पर्क कार्यालयमा 2 पटक जानुभयो र त्यहाँ बोर्ड राखियो सभापति शेरबहादुर देउवा भनेर। विशेष महाधिवेशन भएको कुरा, त्यसले सभापति गगन थापालाई चयन गरेको कुरा उहाँहरूलाई कसरी थाहा भएन, यो एउटा ठुलो प्रश्न छ। र अहिले मुद्दा अदालतमा छ। अदालतमै मुद्दा रहेको बेलामा नेपाली कङ्ग्रेसमा दुईजना सभापति रहेका छन्। दुवैजनाले म सभापति भनेर क्लेम गरिराखेका छन्। मिल्ने आधार बिन्दुहरू कहाँ छन्, नमिल्ने कुराहरू कहाँ छन्, यो पार्टी कति प्रतिशत फुटिसक्यो, कति प्रतिशत फुट्न बाँकी रहेको छ, आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ। शेरबहादुर देउवालाई चाहिँ नि फेरि पनि सभापति भनेर तपाईँहरूले किन भनिराख्नु भएको, किन लेखिराख्नु भएको?
अब यसमा चाहिँ नि कमी कमजोर चाहिँ नि गगनजीकै हो। पहिले शेरबहादुर दाई आउनुभन्दा अगाडि जति पनि पहल कदमी गरे पूर्णबहादुर खड्काजीले पार्टी मिलाउनलाई, र उहाँ चाहिँ पार्टी मिलाउनु पक्षमै छैन, होइन, मिलाउनु पक्षमा छ उहाँ। उहाँ कुनै हालत पार्टी फुटोस् पनि चाहना राख्नुहुन्न। त्यसमा दोस्रो नम्बर डाक्टर शेखर फुटाउनै हुन्न भन्नेमा मैले उहाँहरूसँग कुराकानी गर्दाखेरि होइन, त्यो दुईजना चाहिँ एकदम पार्टी एकताबद्धै हुनुपर्छ लाइनमा। र त्यसपछि गगनसँग बारम्बार कुरा भयो, त्यो कुरा अनुसार चाहिँ नि परिणाम निस्केन। त्यो कुरा अस्ति उहाँले सम्मेलनमै भेलामै स्पष्ट रूपमा गगनजीले कहाँ कहाँ चाहिँ नि मलाई झुक्यायो भन्ने कुरा भन्नुभयो, होइन, त्यो सार्वजनिकमा भनेको छ, त्यो हामीले खड्काले होइन, त्यो सार्वजनिक छ उहाँको भाषण, होइन, अहिले पनि रेकर्डेड छ।
पूर्णबहादुर खड्काले।
त्यसपछि पार्टी सभापति शेरबहादुर दाई चाहिँ नि उपचारबाट 28 गते फर्केपछि अब त्यहाँ उहाँको स्वार्थ सबै जानुभयो। त्यसपछि एउटा परिस्थिति निर्माण भयो, होइन। त्यो परिस्थिति निर्माण कसरी भयो भने अब सम्मेलनमा उहाँले आउन आग्रह गर्यो इतर समूहले, र शेरबहादुरले सहतर्क सम्मेलन आउने कुरा गरिसकेपछि त्यहाँ एउटा छलफल भयो। अब नियमित महाधिवेशन 14 महाधिवेशन सभापति शेरबहादुर दाई, विशेष महाधिवेशनमा सभापति चाहिँ नि उहाँ गगन थापा। तर विशेष महाधिवेशनमा शेरबहादुरले जब निस्सा चाहिने लागि भइसकेपछि अब त्यो विशेष महाधिवेशन विवादित रह्यो, त्यसलाई सभापति मान्ने कि नमान्ने भनेपछि दुईटैले आफ्नो सभापति क्लेम गर्यो। त्यसमा चाहिँ नि अब यता इतर पक्षले चाहिँ तपाईँ नै सभापति, तपाईँको नेतृत्वमा अब महाधिवेशन गर्ने भन्ने कुरा एउटा निर्णय त्यहाँ भयो इतर समूहमा, होइन। त्यो खास चाहिँ नि एकल निर्णय थिएन र शेरबहादुरले ती सबै साथीभाइको चाहिँ भावनालाई मानेर उहाँले चाहिँ त्यो कुरा स्वीकार र त्यसपछि 5 प्रस्तावमा चाहिँ अब 15औँ महाधिवेशनको सभापति शेरबहादुरले गर्ने हो र नियमित महाधिवेशन गर्दाखेरि दुईटै पक्ष मिलाएर गर्ने भन्ने त्यहाँ प्रस्ताव पनि पास गर्यो, होइन। र राष्ट्रिय मिलन अन्त जाने 5 प्रस्तावमा धर्म सम्बन्धी पनि कुरा आयो, सबै कुरा आयो भन्ने
भनेपछि इतर पक्ष भनेको तपाईँहरूको समूहले मानेको सभापति चाहिँ शेरबहादुर देउवा।
शेरबहादुर देउवा भने त्यो सम्मेलनै पास गर्यो। त्यो सम्मेलन चाहिँ व्यापक चाहिने साथीभाइको उपस्थित थियो, 70 जिल्लाको, होइन।
तर यसको अर्थ चाहिँ नि काङ्ग्रेस फुट्यो।
अहिले काङ्ग्रेस चाहिने त्यो हिसाबमा चाहिँ प्राविधिक रूपमा फुटेको देखिन्छ, होइन। तर के भने अब निर्वाचन आयोगमा दर्ता नगरेसम्म त्यो चाहिँ नि त्यसले वैधानिकता प्राप्त गर्दैन
तर तपाईँहरूको मनले चाहिँ भनिसक्यो कि काङ्ग्रेस फुटिसक्यो भनेर।
भने अझ पनि बाँकी छ, होइन। अब फुट्ने नै आधार हो भने अब जबसम्म अदालतले चाहिँ एउटा निर्णय प्रक्रियामा पुर्याउँदैन तबसम्म दुइटै मुद्दा त विचार अदालतमा भयो।
होइन, अदालत होला, घोषणा गर्न बाँकी होला, आफ्नो ठाउँमा छ।
कुन चाहिँ
तर यता तपाईँहरूले सुकेधारामा सम्मेलन गर्नुभयो, उहाँहरूले सानेपामा त्यही बेलामा बैठक गरिराख्नु भएको थियो। त्यहाँ सुकेधारामा 3 दिनसम्मको सम्मेलनमा मलाई 3 दिनमा चाहिँ यो जुनीभरिको गाली खाएँ भनेर गगन थापाले पनि त्यसको जवाफ फर्काउनु भयो। त्यो सारा थोक छ। तर मेरो प्रश्न फेरि पनि त्यही नै छ कि यो काङ्ग्रेस चाहिँ नि अब ठ्याक्कै फुटी नै सक्यो, होइन?
वैधानिक रूपमा त फुटेको छैन होइन, मानसिक रूपमा फुटिसक्यो होइन। दुई तिन समूह खोलेको समूह त हामीले पहिले पनि गगनजीले पनि पहिले सञ्चालन उठ्दाखेरि अफिस खोलेको थियो, शेखर दास साहबको बालुवाटार अफिस छ, अफिस खोल्दैमा पार्टी फुटेको हुँदैन। तर त्यो नफुटोस् भन्ने हिसाबमा गगनजीलाई दबाबको रूपमा हामीले राष्ट्रिय भेला गरेको नि, सबै कार्यक्रम बोलाएर, ताकि उहाँले जस्तै विषय गर्नुभयो त्यहाँ पनि मार्चन प्रति साथीहरू आउनुभएको छ थुप्रै जिल्लाका होइन। अब त्यो भेरिफाई गऱ्यो भने त हाम्रो बढी हुनसक्छ होइन। जस्तै उहाँले पनि त्यो बेला बोलाउनु भयो, भेरिफाई भएन,
त्यो सुकेधारामा बोलाएको पनि गगन थापालाई चाहिँ दबाब दिनको लागि
दबाब दिनलाई नै हो। तर त्यो दबाब उहाँले सुन्नै भएन। दबाब सुनेको भए त उहाँले भोलिपल्ट नै होइन सेवा दाइमा गएर दाइ अब दाइले त यसो अभिभावक भूमिका खेल्नु पऱ्यो, यसो त भएन भने भए त्यहाँ छलफल हुन्थ्यो नि। तर उहाँले चाहिँ तमासामा त हेर्नुभयो होइन।
आज
भोलिपल्ट त्यसको चाहिँ प्रत्युत्तर काउन्टरमा उहाँले कार्यक्रममा केन्द्रीय कार्य समितिमा बोल्नुभयो होइन। भनेपछि त उहाँ चाहिँ नि मिलाउनुभन्दा पनि सहमति गर्नलाई त पहिले पार्टी सर लचिलो भएर जाने हो नि।
तर लचिलो हुनको लागि पनि त उहाँले भेट्नु पर्यो नि त होइन।
त्यो भेट
भेट्नको लागि उहाँले शेरबहादुर देउवासँग समय माग्नुभयो, तर उहाँले समय
होइन, समय माग्नै परेन। उहाँ जब पार्टी फुटेको छैन, आफ्नो चाहिने नेता पूर्व सभापतिकै मान्नु ल, उहाँको पूर्व सभापति शेरबहादुर दाई हो भने पार्टी त फुटेको छैन। अनि नफुटेपछि त जब उहाँ चाहिँ औषधोपचारबाट फर्केपछि युरोपमा स्वागत उहाँ किन जानु भएन? सबै नेताहरू जाने, उहाँ किन जानु भएन? उहाँ कि सबैभन्दा माथि ठुलो मान्छे हो र उहाँ? उहाँ आफ्नो चाहिँ सम्मान साथ चाहिँ शेरबहादुरले चाहिँ स्वागत गर्न सक्नुहुन्न, उहाँ जानु भएन। त्यहाँ उहाँको गल्ती भयो। त्यहाँ गइरह्यो भए त शेरबहादुरले पनि सहज तरिकाले गगनजी आयो भने एउटा पोजिटिभ भाइब्स त जान्छ नि उहाँको, त्यसमा उहाँ चुक्नु हो। त्यति चुके पनि अनि हामीले अझ आग्रह गरेँ सम्मेलनमा, मैले आफैले पनि आग्रह गरेँ गगनजी अझ पनि समय बितेको छैन, तपाईँले धेरैपटक छकाउनु भयो। मैले त्यहाँ एउटा अङ्ग्रेजीबाट उखान भने, you can fool some of the people some of the time, you can fool some of the people all the time, but you cannot fool all the people all the time. John F क्यानेडीको चाहिँ भनाइ हो यो होइन। मैले भने एकपटक मान्छेलाई सघाउन सकिन्छ, सधैँको लागि पनि सघाउन सकिन्छ एउटा मान्छेलाई, तर सधैँ सबैको लागि सघाउन सकिँदैन।
यही कुरा त गगन होइन बुझे, यही कुरा त गगनजीले पनि त्यत्रो प्रेस मिट गरेर 55 मिनट बोलेर शेरबहादुर दाई तपाईँलाई तपाईँको आसपासमा रहेका मानिसहरू तपाईँहरू सबैले ढाँटे र तपाईँलाई ढाँटे भनेर भन्नुभयो त।
कहाँ ढाँटेछ? हामीले त उहाँले पूर्णबहादुर गरेर फर्स्ट डे वानदेखि नै मिलाउनु कोसिसमा छ। कतिपटक उहाँको घरमा जानुभयो, कतिपटक आश्वासन दिएर जानुभयो गगनजी म आउँछु 3 घन्टापछि, 3 दिनपछि आउँछु, शेखरले दबाब दिनुभयो भने, तर शेखरले पनि 1 महिनापछि आउनु भएन होइन।
शेरबहादुर देउवालाई चाहिँ यसपटक नेताबाट अलि माथि अभिभावकसम्म उक्लिने एउटा अवसर थियो क्या हङकङबाट फर्केपछि।
अवसर थियो
त्यहाँ तर कहाँ त्यो गुम्यो भने उहाँ सुकेधाराको सम्मेलनमा जानुभयो। त्यहाँ जाने बित्तिकै त उहाँ इतर पक्षको मात्रै नेता हुनु भएन र।
होइन। त्यही त मैले भनेको लडाइँमा होइन तपाईँको चाहिने आफ्नो साथमा शेरबहादुर रह्यो भने त इतर समूहलाई केही प्लस पोइन्ट त हुन्छ नि। त्यसमा उहाँले कोसिस गर्नुभयो, गगन उता चुक्नुभयो, शेरबहादुर फर्स्ट डेमै त्यहाँ एयरपोर्ट गयो भए त त्यो अवस्था नआउनु सक्छ नि।
देउवा पनि त चुक्नुभयो।
त्यो कसो चुकेछ उहाँ?
उहाँ यदि त्यो भेलामा नजानु भएको भए उहाँ त सानेपाको पनि अभिभावक हुनुहुन्थ्यो नि त।
यहाँ सुन्न, शेरबहादुर अहिलेसम्म एउटा के वकालत गरिरहेको छ इतर समूहले होइन, सबैको स्टेटमेन्टमा आफ्नो पार्टी सभापति वयोवृद्ध नेता माथि त्यत्रो साङ्घातिक हमला पिटाइ खाँदाखेरि गगन थापा महामन्त्री भएर त्यसको चाहिने स्टेटमेन्ट एउटा पनि दिएन उहाँले आफ्नो सभापति पक्षमा होइन। त्यत्रो कुटाइ खाइसकेपछि उहाँले त्यसको बावजुद पनि उहाँले भेट्न जानु भएन होइन, उहाँ त महामन्त्री हो नि। र पछि औषध जाँदाखेरि उहाँ चाहिँ नि बिदाईको लागि पनि जानु भएन शेरबहादुरलाई। भनेपछि गगन त पूर्वाग्रही रहेछ शेरबहादुरप्रति, त्यो त भएन नि। राजनीतिमा आफ्नो नेताले समान मनमा जेसुकै होस्, यो मान्छे चाँडै मरोस् भने पनि पाइन्छ, बिरामी होस् पनि पाइन्छ, तर आचरणमा बाहिर चाहिँ देखाउनुपर्छ उहाँले। त्यो देखाउने काममा गगन चुकेकै हो। चुक्दा चुक्दै लास्टमा उहाँ आउँदाखेरि पनि उहाँ एयरपोर्ट नगएपछि चिसो त शेरबहादुरले पस्यो होला नि।
अब
अनि त्यो एउटा भाषा त इस्टाब्लिस भइसक्यो, शेरबहादुरप्रति गगनले राम्रो चाहिँ सद्भाव देखाउन सकेन भन्ने कुरा
यो त पुरानो कुरा हो। अब एउटा पार्टी सभापतिको रूपमा पूर्व सभापतिलाई म भेट्छु नि त त्यसो भएदेखि भनेर हिजो आज मात्र उहाँले कोसिस गर्नुभएछ, एक्सेस गर्नुभएछ। त्यसपछि शेरबहादुर देउवाले भेट्नको लागि समय नदिनु भने त त्यो त गगन थापाको दोष भएन नि।
होइन। हामीले त्यहीँबाट रिक्वेस्ट गरेँ, धेरै नेताहरूले चाहिँ, मैले आफैले रिक्वेस्ट गरेँ गगनजी अझै पनि समय बितेको छैन, तपाईँ चाहिँ नि शेरबहादुर गएर चाहिँ केटाकेटी नै हो, जानुहोस् भेट्नुहोस् आफ्नो कुरा राख्नुहोस्, मैले आफैले भनेको थिएँ त्यहाँ बोल्दाखेरि होइन। म बौद्धिक संयोजक थिएँ, बौद्धिक संयोजक, तर उहाँले जानु भएन। पछि जब यो बढी हल्ला भयो होइन, गगनजीले किन नभेटेको पछि उहाँले चाहिँ म भेट्छु भनेर समय माग्नु, गगन थापाले समय माग्नुपर्छ शेरबहादुर भेट्नलाई। उहाँ त पार्टीको सभापति हो, शेरबहादुर महामन्त्री हो, ल म आएँ भने जान सक्नुहुन्न। त्यसपछि शेरबहादुरले उहाँ भित्र कोठामा पस्न दिएन भने शेरबहादुरको गल्ती हुन्छ त्यहाँ।
होइन, आफ्नो चाहिँ नेतालाई, आफ्नो चाहिँ मतलब के संरक्षकलाई, आफ्नो अभिभावकले भेट्नलाई चाहिँ समय चाहिन्छ? चाहिँदैन नि।
ए उहाँ सरासर शेरबहादुर देउवाको ढोकामा गएर
उहाँसँग इच्छा शक्ति भएर जान सक्नुहुन्थ्यो, त्यसमै शेरबहादुर एक्सपोज हुन्छ। ए गगनजी गएर पनि शेरबहादुर नभेट्नु भन्थ्यो त अति नै भयो भन्ने कुरा। अनि शेरबहादुर रङ बक्स्नु पर्छ, चाहिँदैन, चाहिँदैन।
समय चाहिँदैन।
आफ्नै पार्टीको चाहिँ नेता भेट्ने समय चाहिन्छ। शेरबहादुरले होइन, शेरबहादुर दाइ म कहीँ लिइनँ।
तपाईँ देउवालाई भेट्नु पऱ्यो भने समय लिएर जानुहुन्छ कि जानुहुन्न?
शेरबहादुर मलाई के भने तपाईँ मान्यहरू भेट्ने समय चाहिँदैन, आउनुहोस् भेट्नुहोस्। उहाँले सरासर जाने, म कहिले समयमा जान्न है।
सरासर जाने हो तपाईँहरू?
शेरबहादुर के भने मान्यहरूलाई चाहिने तपाईँले भेट्नलाई चाहिँ किन समय चाहियो, आउनुहोस् फुर्सद भेटिहाल्छु। उहाँले भेट्न एकदम सजिलो छ हेर्नुहोस्। अरूले भन्नु कहाँ मन पऱ्यो, उहाँले भनेको सार्वजनिक रूपमै भनेको कुरा होइन, मान्यले समय चाहिने आउनुहोस् न भेट्नुहोस् न भने।
तपाईँ त अब मन परेको मान्छे हुनाले उहाँले स्वाटक्क भेट्नु। अब गगनजीसँग त अहिले उहाँको अलिकति झोक चलायो होला नि त उहाँलाई।
त्यही त छेउ चाहिँ त बाउ कहाँ त आफू जाने हो नि, बुवा कहाँ त चित्त दुखे बुवाले मनाउनु त छोरा जाने हो नि होइन, घरबाट निकालेको छ होइन। अनि शेरबहादुर सानीपामा जाने कि गगन थापा त्यहाँ जाने, उहाँले चुन्देमा आऊ त भनेको छैन नि, त्यहाँ त उहाँलाई आउनु आवश्यक पनि छैन नि, जानु पऱ्यो उहाँको निवासस्थान जानु पऱ्यो। त्यसमा गगनजी चुकेको होइन। अहिले उहाँले त्यो कुरा भ्रम फैलाएको, मैले भने भ्रम फैलाउमा गगन थापा एकदम माहिर छ। त्यो कुरा प्रणवारले भन्यो, शेखरले भन्यो र मैले पनि भनेँ। त्यो किनभने गगनसँग मेरो धेरै उहाँसँग नजिक सम्बन्ध थियो, अहिलेदेखि होइन कि विद्यार्थीकालदेखि नै। र मैले उहाँ कहाँ कहाँ गल्ती छ मलाई सबै थाहा छ। उहाँले कृष्ण शीतललाई चाहिँ तपाईँले त संसदीय दलबाट निकाल्ने एकचोटि उहाँले फोन गर्नु परेन, जसको कारणले गगन थापा आज त्यो ठाउँमा पुग्यो। उहाँ महामन्त्री उम्मेदवार नभए आज उहाँको त्यहाँ दाबी चल्छ, उहाँ जित्छ। त्यसै गगन थापाले धेरै ठाउँमा चाहिँ नेताहरूले चित्त दुखाउने काम गर्नुभएछ। अब उहाँले सबैको
गगन थापा के त्यसो भए के गगन थापा झुटो बोल्ने मानिस हो?
झुटो नै बोल्नु उहाँले, त्यो शेखरसँग तपाईँ स्पष्ट चाहिँ यहाँ बोलाउनुहोस्, उहाँले भन्नुहुन्छ। आउनु पऱ्यो उहाँ। जब उहाँले चाहिँ त्यो 7 बुँदे प्रस्ताव ल्यायो नि विश्वप्रकाशले, प्रदीप पौडेलले आउनु पऱ्यो उहाँ कहाँ, अनि प्रदीपले दाइ चाहिँ अब वरिष्ठ नेता हुनु पऱ्यो भन्यो। अनि उहाँले म वरिष्ठ नेता बन्नु भने नि केन्द्रीय सचिव बन्दिनँ गगनको दिनमा होइन, गगन खालि पार्टीमा मिलाउनुहोस्, मेरो त्यतिमा आग्रह हो भनेपछि केही दिनपछि ऊ आयो अरे गगन थापा, त्यही प्रस्ताव लिएर आउनु। त्यसपछि उहाँले म यो कुरा मान्दैन, तिमी चाहिँ कुरो पार्टी मिलाऊ, तिमीलाई फाइदा हुन्छ भन्दाखेरि मैले 3 दिनपछि विष्णुप्रकाश दाईसँग कुरा गरेर आउँछ मान्छे, 18 दिनपछि आयो फेरि। अनि 18 दिनपछि आजसम्म आएको छैन भन्यो। ल मैले उहाँले भनेको
तर त्यही दिन जुन दिन तपाईँहरूले चाहिँ सुकेधारामा भेला गरिराख्नु भएको थियो त्यही दिन बिहान पनि गगन थापाले शेखर कोइरालालाई भेटिराख्नु भएको थियो।
त्यो किन भेट्यो? शेखर त्यहाँ जाला रोक्नलाई भेटेको उहाँले। शेखर त्यहाँ हामीलाई प्लस हो नि, शेखरको सङ्गठन चाहिने एउटा उहाँको बनेको छ नि, सभापति उम्मेदवार देशव्यापी घुमेको मान्छे हो
तर शेखर कोइरालाको सबै नेताहरू त गगन थापातिर गइसके, केन्द्रीय समिति सदस्य खाइसके।
होइन। त्यो सुरुमा विशेष मार्ने प्रस्ताव शेखर डाक्टर साहब थियो चाँडै अधिवेशन गर्ने हिसाबमा होइन। अनि उहाँले आफ्नो मान्छे पठाउँ, पछि गगनले चाहिँ त्यसमा हाइज्याक गरेर शेखर डाक्टर एजेन्डा उहाँले हाइज्याक विशेष मार्ने उहाँले गर्नुभयो। विशेष मार्ने प्रस्ताव सुरुमा शेखर डाक्टर साहब आफैले ल्याउनु भयो पार्टीभित्र।
अहिले चाहिँ अब यो पार्टीको आधिकारिकताको मुद्दा अदालतमा छ, त्यसमा चाहिँ तपाईँहरूले आधिकारिकता पाउनुहुन्छ कि गगन थापाले पाउनुहुन्छ कि त्यो अदालतको विषय भयो, दाबी सबैले गरेका छन्। तर उहाँले चाहिँ अस्ति पार्टीको केन्द्रीय समितिको बैठकबाट अब असोजको मध्येबाट चाहिँ महाधिवेशन भनेर 16 गते भनेर भइसक्यो।
16 गतेदेखि 19 गतेसम्म भनेको छ
तपाईँहरू यता आधिकारिकता कुरेर बसिराख्नु भएको छ, उहाँले महाधिवेशनको मिति तोकिसक्नुभयो। तपाईँहरू त अब साँच्चैकै छुट्नु हुने भयो र यो पार्टी साँच्चैकै दुई टुक्रा हुने भयो।
होइन। जब अदालतले चाहिँ नि गगन थापा विशेष महाधिवेशन जुन अदालत निर्णय गर्यो त्यसमा के त्रुटि छ भनेर होइन, मनोज सामान्य प्रधान न्यायाधीशकै रोबरमा त्यो निर्णय भयो नि, निषेध दियो नि, त्यो निषेध दियो सुरुदेखि यसलाई हेर्नु है भनेर दिएको। जब सुरुदेखि हेर्नु भने विषय माथि प्रश्न उठ्यो, त्यो वैधानिक छ कि छैन प्रश्न उठ्यो नि। जब प्रश्न अदालत त्यो निर्णय भइसक्यो गगन थापा विशेष महाधिवेशनको त्योबाट त नियमित महाधिवेशन अधिवेशन गर्नै पाइँदैन, त्यो त अदालतले मान मर्दन हुने कुरा भयो नि, त्यो त मान हानि भयो नि त्यो त होइन। त्यसैले त्यसलाई टेकेर चाहिँ जब त्यसपछि हामीले दिए डाक्टर शशाङ्क डाक्टर साहबले अहिले अधिवेशन नगर्नु, लङ टर्म यसको प्रभाव पर्छ भनेर भनेपछि चिठी हामीले पठायो। त्यसमा पनि गगन थापाले त्यसलाई नै तिरस्कार गरेर त्यो कुरा यो उहाँले फेरि निर्णय गरेर अब हुन्छ कसरी रोक्न सकिने भनेपछि त लडाइँ त झन् चर्को रूपमा गयो भनेपछि अहिले अदालतमा त्यही निस्साको आधारमा यो अधिवेशन रोक्नुपर्छ, स्टे अर्डरको माग गरेको छ नि। अब दिएको छैन, भोलि दियो भने गगनले रोक्नुपर्ने अवस्था आयो, दिएन भने गगनले नियमित अधिवेशन गर्छ, त्यही समयभित्र नै गर्नु पऱ्यो उहाँले,
स्टे अर्डर दिएन भने त गगन थापाले महाधिवेशन गराउनु हुनेछ, तपाईँहरू
गराउनु छ नि उहाँले। हामी चाहिँ त्यो अदालत निर्णय पर्खाउँछ निसाको लागि, त्यो जुन अब मागले भाग लिँदैनौँ हामी, दिने कुरै आएन नि।
महाधिवेशनमा भाग लिनुहुन्न।
जब आफ्नो मुद्दा चाहिँ हाम्रो अब उसले अब टिकट लिएन नि, पूर्णबहादुर खड्काले मुद्दा दिने अनि टिकट लिएर जानु पाइन्छ, मुद्दा दिने अधिवेशन भाग लिन पाइन्छ।
भनेपछि पार्टी त कुनै हालतमा पनि फुट्यो फुट्यो।
त्यसपछि चाहिँ अब के हुन्छ भन्ने कुरा होइन, पार्टी फुट्ने सम्भावना प्रबल रहन्छ त्यसपछि।
यहाँनिर दुईटा रणनीति देखिन्छ तपाईँहरूको चाहिँ के देखिन्छ भने कि अदालत मार्फत आधिकारिकता लिने र त्यसपछि अनि बल्ल 15औं महाधिवेशनमा शेरबहादुर देउवाकै नेतृत्वमा जाने, तपाईँहरूको त्यो तयारी देखिन्छ, अदालत मार्फत रोक्ने।
हो, त्यही हो। 14 मार्चको होइन, अहिले त उहाँले विस्थापित गर्यो नि त्यसले। 14 मार्चको सभापतिको नेतृत्वमा चाहिँ विशेष मार्च हुनुपर्ने हो नि। उहाँले के कसले नेतृत्व गर्नुभयो? काठमाडौँको जिल्ला सभापति गरेर होइन, त्यहाँनिर केन्द्रीय सदस्य थिए थुप्रै सिनियर भने गगनजीले चाहिँ त्यो पछि सुरुमा त उहाँको पक्षमा केन्द्रीय सदस्य थिएन, 111 जना त हाम्रो पक्षमा थिए। अनि उहाँले स्ट्याटिक रूपमा चाहिँ काठमाडौँ जिल्ला सभापति गरेर अधिवेशन गरेको सपोज मान्नेलाई भनेपछि त शेरबहादुर सभापति हुँदा हुँदै उहाँले त्यो विषयमा अधिवेशन त सबै शेरबहादुरले तानेर लाउन सक्नु पऱ्यो नि, त्यो अधिवेशन भाइले दिने हो भने वैधानिकता दिने हो भने त त्यो दिन सक्नु भएन उहाँले। भनेपछि हामी त्यसले मानेकै छैन त्यो अधिवेशनलाई।
तपाईँहरूले विशेष महाधिवेशन मान्नु भएको छैन, अहिले आएर अब विशेष महाधिवेशन अवैधानिक हो, 14औं महाधिवेशनकै कार्य समितिलाई मान्यता देऊ भनेर तपाईँहरू अदालत जानु भएको छ। अदालतले के गर्ला हेरौँला। यता गगनजीहरूको तयारी के छ भने तपाईँहरू यता अल्मली राख्नु भएको छ, उहाँले महाधिवेशनको मिति तय गरिसक्नु भएको छ र ठ्याक्क असोजमा महाधिवेशन गरिसक्ने, नयाँ कार्य समिति चयन हुने, आफू सभापति हुने र अघि बढ्ने उहाँको रोडम्याप क्लियर छ।
उहाँको रोडमा क्लियर भयो भने त हामी चाहिँ हिजो मात्रै दर्ता गरेको हुन्थ्यो चाहिँ होइन, गएर चाहिँ ल यो चाहिँ हाम्रो चाहिँ स्टेटको लागि चाहिँ निवेदन भनेर दुईटै लिएछ। नत्र उहाँले गर्ने भयो नि, जब अदालतले चाहिँ विचाराधीन अवस्था पुर्याइसकेपछि गगनजी त अदालतको निर्णयले पनि मान मन गरेर जानुभयो, उहाँ अगाडि बढ्नुभयो। त्यो त के अदालतको खिलाफ जानुभयो नि, त्यो अदालत खिलाफ गयो हामीले चाहिँ स्टेट पाऊँ भन्ने हिसाबमा त्यो रोक्नु पऱ्यो। रोकेन भने गगनले गरे गरेकै हुन्छ।
तर समयको माग त तपाईँको गगन थापा जतिको युवा ऊर्जावान मान्छेले सभापति बनाएर काङ्ग्रेस अघि बढ भन्ने हो नि त, होइन?
त्यो बढ्यो नि, एकदम राम्रोसँग बढ्यो नि। गगन थापाको नेतृत्वमा चुनाव भयो, राम्रोसँग जित्नुभयो उहाँले, आफू पनि जित्नुभयो, सबैले जिताइ ल्याउनु, उहाँका पदाधिकारी सबै जिताइ ल्याउनु भयो नि उहाँले। जनताले उहाँले माने त, उहाँ त तिरस्कृत नेता भयो।
तपाईँहरूको असहयोग
कहाँ असहयोग हुन्छ, कसरी असहयोग हुन्छ? हाम्रो साथीले चुनाव भाग लिएको छ होइन, अनि शेरबहादुरले टिकट दिएन, असहयोग त गगन थापाले असहयोग गर्यो सबैले, प्रकाश मान टिकट दिएन, शशाङ्क दास साहब कुनै शत्रु नै छैन पार्टीभित्र, त्यसैले अहिले उहाँले संयोजक बनाएको नि, जो चाहिँ कम विवादित छ।
उहाँ स्वयंले भन्नुभयो नि त, होइन? यदि शेरबहादुर देउवा र त्यो समूहले
त्यस्तो मान्छे टिकट नदिने, उता उहाँ त 4 पल्ट जितेमा कन्टिन्यू जितेको मान्छे बिपी छोरालाई कसले हराउँछ यहाँ? उसको समूह पनि छैन, विवाद पनि छैन, गुट पनि छैन, उपगुट पनि छैन शशाङ्क डाक्टर साहबको। त्यस्तो मान्छेले पनि टिकट नदिएपछि काङ्ग्रेस हार्यो। किन त्यो कुरो जनता हेरेको छ नि, ए यो त अपराधी रहेछ भन्छ नि जनताले।
गगनले यो कुरा पनि त बुझेका छन् नि। जस्तै अस्तिकै शोकेधाराकै बेलामा तपाईँले एकदम आदर गर्ने कृष्ण सिटौलाले के भाषण गर्नुभयो कि गगन भाइ तपाईँलाई साँच्चैकै सभापति चाहिँ मान्न मनै मानेको छैन भने त्यो त उहाँले हार्डली भन्नुभयो नि त, होइन? भने मतलब त वैधानिकता होस् या नहोस्, विधि पुगोस् या नपुगोस्, म तपाईँलाई सभापति मान्न तयार छैन भनेर त कृष्ण सिटौलाले मुखै खोलेर भन्नुभयो नि त।
होइन, त्यो त कृष्ण सिटौलाले उहाँ कति चोट पुऱ्याउनु भयो त, मान्छेले चोट पुऱ्याउनु हुन्छ, जसको कारणले आज गगन थापा त्यो ठाउँमा पुग्यो, जसको कारणले गगन थापालाई नेता बनायो, जसलाई टिकट दियो, महामन्त्री उम्मेदवार उठायो, मन्त्री बनायो, स्वास्थ्य मन्त्री बनायो, अनि त्यही गगन थापाले चाहिँ नि कृष्ण दाले छोडेर प्रकाश मान्छे कहाँ जाने, प्रकाश मान्छे छोडेर शेखर दास कहाँ जाने, शेखर दास छोडेर आर्जु राणा कहाँ जाने, अनि आर्जु राणाको सहमतिमा संयन्त्रमा बस्ने। कति मान्छे चुत्ती खान्छन्। किन आज शेखर दास गगनसँग टाढो भयो, आज किन चाहिँ सबै साथीहरू टाढो उहाँ? त्यो त मनमा विजय कुरा त मान्छेले बोल्छ नि आम कार्यको बिचमा चाहिँ नि। उहाँको त भाइ नै भन्यो, गगन भाइ नै भन्यो, भाइ बराबर हो नि। त्यो त सत्य बोलेको उहाँले, लुकाउनु पर्ने कुरा नै छैन। गगन थापाले यति विश्वासको गगन थापा प्रदीपले हामीलाई थाहा छ त्यो गुरुमा बसेर यति विश्वास छ, यति विश्वास हामीसँग त छलफल हुँदैन, हरेक कुराको छलफल गगन र प्रदीप मात्र छलफल गर्छौँ।
तपाईँहरू त एउटै गुट भन्नुहुन्छ नि कृष्ण सिटौला, तपाईँ गगन थापा, होइन?
एउटा जिर सेट हामी एउटै ग्रुपमा छौँ होइन, कार्यक्रम गर्ने सब मैले काठमाडौँमा, गगन थापाले एउटा कार्यक्रम गर्दैन, सब काठमाडौँ सितलाई कार्यक्रम त म गर्छु नि काठमाडौँ, किन काठमाडौँ जिल्लाको नेता म प्रकाश मानसँग हाम्रो अलिक द्वन्द्व थियो बेला, अहिले पो हामी एउटै समूहमा इतरसमा पऱ्यो अहिले त्यहाँदेखि प्रकाश मान सबै। त्यस कारण चाहिँ त्यो कृष्ण दाइले जुन कुरा बोले त्यो सही हो, त्यो कुरा भित्रमा उहाँले जुन पीडा दिनुभयो होइन, लास्ट आवरमा चाहिँ भन्नु संसदीय दलको नेता हटाउँछ कृष्ण दाइले, दाइ मलाई अप्ठ्यारो पऱ्यो, दाइले छोडेर म अर्को ठाउँमा दाइकै मान्छे राख्नु भन्नुहोस् भन्दै कृष्ण दाइले नाइ भन्छ।
उहाँले साँच्चै भित्र मनदेखि स्वीकार्ने कुरै छैन।
कृष्ण दाइले मान्छे अलिक धार्मिक मान्छे उहाँ चाहिँ लोभ लालच छैन, सहन शक्ति पछि उहाँसँग धेरै छ। अरू त्यति गर्दा पनि उहाँ गगन थापाले दोष दिएन, यो चाहिँ भीष्मको गल्ती हो भनेर म कहाँ आएर बधाई लिने अनि मलाई नसोचिकन बनाउने भने गगनको नाम लिनु भएन, म गगनलाई दोष दिनु भनेर। भीष्मजी म कहाँ आएर त्यहाँ चुनावमा जितेपछि होइन आएर भन्नुभयो ल दाइ शुभकामना भने शुभकामना दिए, माला लगाइदिए। तर त्यही भीष्मजीले मसँग एक शब्द नसोधिकन मलाई त्यहाँबाट हटायो भनेर म गगनलाई यसमा दोष दिन्न। अब गगनलाई उसले आदेश दिएको होला, तर के डाइरेक्ट उसले सोध्नुपर्ने हो नि, गगन र शीतलसँग टाढो भइसकेको अवस्था थियो नि।
भनेपछि यो तिक्तताको लेभल चाहिँ असाध्यै माथि छ, एकदम माथि छ। यो मिल्ने कुरा त
त्यही त हो नि, टिकट लेभल किन माथि भयो भने शेखरसम्म माथि लेभल माथि छ। अहिले आएर पूर्णबहादुरले माथि भयो, पूर्णबहादुर दाई र गगन थापा एउटै टिममा पहिले बसेको मान्छे होइन, काम पनि गरेको होइन। तर के सबैले चित्त दुखायो हुनाले सबैको चित्त दुखाइ छ गगनको कारणले चाहिँ।
त्यो अब भनेपछि सानेपा काङ्ग्रेस गगन थापाले हाँक्नुहुने भयो, यता चुनदेवी काङ्ग्रेस चाहिँ डाक्टर शशाङ्क कोइरालाले हाँक्नुहुने भयो।
त्यही त भइरहेछ नि, शशाङ्कले जिम्मा दिएछ। अब आउने 15 मार्चमा सब तयारी कमिटी पनि उहाँले बनाउनु, सभापतिमा शेखर दाईले गर्ने त्यो निर्णय अस्ति भयो, उहाँकै संयोजन होइन।
भनेपछि दुईवटा महाधिवेशन हुनुभयो, दुईवटा महाधिवेशन, एउटा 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 सानेपा काङ्ग्रेसले गर्ने भयो, एउटा एउटा चुनदेवी काङ्ग्रेसले गर्ने भयो।
अब अदालत त्यही त गर्ने भयो, गर्ने भयो, त्यो त अहिले देखिरहेछ निर्णय
तर एउटा कुरा जस्तै काङ्ग्रेसमा एउटा एउटा परम्परा के देखिन्छ भने पार्टीको आधिकारिकता, नाउँ र झन्डा, चुनाव चिन्ह, यो जता जान्छ अधिकांश मानिसहरू चाहिँ एकोरेर त्यतै जान्छन् क्या। एकछिनलाई मानिलिनुहोस् चाहिँ अदालतले फैसला गर्यो, गगन थापाको विशेष महाधिवेशन वैधानिकता, नेपाली काङ्ग्रेस भन्ने पार्टी उहाँको, चुनाव चिन्ह रुख पनि उहाँको भनिदियो भनेदेखि त तपाईँहरूको समूहमा त यही दुई चारजना अलिकति उमेर पुगेका पाको मानिसहरू मात्र रहने, बाँकी सबै त उता जान्छन् नि त,
होइन। त्यसमा चाहिँ नि छ। अहिले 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 तपाईँ अस्तिको महाधिवेशनमा कति मान्छे उपस्थित भयो त्यो सम्मेलनमा होइन? गगन थापासँग चाहिँ नि जोड्दा जोड्दै पनि धेरै त्यो क्रियाशील रिन्यु गरेको मान्छे पनि यतातिर आयो होइन। अब तपाईँले भनेको कुरा एउटा चाहिँ सत्य हो। अब झन्डा र रुख कहाँ पर्यो त्यसमा अलिक मान्छे एट्याचमेन्ट बढी हुन्छ होइन। तर काङ्ग्रेसभित्र चाहिँ नि अब यो भनौँ न विभाजन भनेको त अहिलेदेखि होइन, विभाजन मनमुटाव हुने होइन। त्यति भएपछि शेरबहादुर दाइले पनि त भनौँ न एउटा अधिवेशन गराएर चाहिँ नि होइन पार्टी फुटायो नि, थुप्रै मान्छे जोडे उहाँसँग,
होइन? तर अनि गए, तर अहिले चाहिँ तपाईँको यदि पार्टीको आधिकारिकता गगन थापाको हातमा गयो भनेदेखि त जस्तै शेखर डाक्टर साहबसँगै रहेका मानिसहरू अहिले गगन थापासँग हुनुहुन्छ, उहाँको केन्द्रीय समिति होइन।
अहिले नै छ नि उहाँहरू त, अहिले पनि छ
तर शेखर डाक्टर साहब त यता हुनुहुन्छ नि, ए हाम्रो गुरु त शेखर कोइराला हो, यता आउँछौँ भनेर फर्के त ती मान्छे फर्केनन् नि। चुनदेवीको भेलामा आए अथवा सुकेधाराको भेलामा आएनन् नि, अथवा कृष्ण सिटौलाकै मानिस आएनन्, अथवा हिजो शेरबहादुर देउवासँगै बसेका मानिसहरू उता गएका यता आएनन्, शशाङ्क कोइरालाकै मानिसहरू पनि उता गए आएनन् नि त।
आयो।
यो यथार्थ त हो नि त।
त्यो यथार्थ भने त्यसमा जोडिन्छ होइन। तर जो अलिक गइरहेको छ त्यो जोड्न गाह्रो छ अहिले होइन। जोड्न अलि जति यता आयो नि अस्ति चाहिँ त्यो चाहिँ जोड्न गाह्रो भनेपछि त्यो स्ट्रेन्थ त यहाँ देखायो नि। भनेपछि भोलि चाहिने पार्टी फुट्दाखेरि डाक्टर शशाङ्ककै नेतृत्वमा अथवा शेरबहादुर सभापति बन्नुहुन्न, हाम्रो नियमले दिँदैन। त्यो सभापति अधिवेशन गर्ला, त्यसपछि उहाँले छोड्नै पर्ने अवस्था आउँछ। त्यसपछि त्यो अधिवेशनको विशेष महाधिवेशन जस्तै अब हाम्रो हुने हो छुट्टै नै गगनले लग्यो भने होइन, अब के के नेताहरूले त्यसमा त प्रयास गर्ला। तर मैले के देखेको छु भने म मेरो आफ्नो भित्र मनमा चाहिँ नि जस्तै पूर्णबहादुर खड्काजीहरू शेखर डाक्टर साहब पार्टी फुटाउनु भन्ने तर लाइनमै छ उहाँहरू होइन। केही गगनलाई नै आधिकारिकता दियो भने चाहिँ नि अब शेखर डाक्टर साहब सायद क्रियाशील बन्नुहुन्न होला उहाँ होइन। अब उहाँ उठ्ने कुरा पनि आएन मुद्दा हारेपछि त होइन। उहाँ चाहिँ जानु, गगनको टिममा शेखर डाक्टर साहब जानुहुन्न है, उहाँको साथ त गइ नै सक्यो, तर उहाँ चाहिँ जानुहुन्न। यदि अदालतले गगनको पक्षमा निर्णय गऱ्यो भने उहाँ जानुहुन्न।
पूर्णबहादुर खड्का चाहिँ,
पूर्णबहादुर खड्का पनि जानुहुन्न, किन उहाँले अस्ति उहाँको स्टेटमेन्ट दिँदाखेरि उहाँले यति मलाई धोका गगन थापा भनेपछि अब त्यति बोलेपछि गगन थापा अब उहाँले के लिनु छ होइन, उहाँलाई अब के लिनु छ?
तर फेरि पूर्णबहादुर खड्का होइन, पूर्णबहादुर खड्का चाहिँ फेरि शेरबहादुर देउवासँग पनि सन्तुष्ट हुनुहुँदो रहेछ नि त, किनभने त्यो सुकेधाराको अन्तिम दिनको बेलामा त उहाँ जानु भएन नि त। फेरि
उहाँ जानुभयो, उहाँ चाहिँ अब के कारण जानुभयो त्यो थाहा भएन होइन। त्यसमा चाहिँ अब मेरो जहाँसम्म विचार छ अब त्यसमा अलिअलि चित्त दुखाइ होला होइन।
शशाङ्कलाई जिम्मेवारी दिएपछि पूर्णबहादुर खड्कालाई चित्त दुख्या होला, शेखर कोइरालाई पनि त चित्त दुख्या होला नि
शेखर दासलाई किन चित्त दुख्नु भन्ने उहाँलाई
शशाङ्कलाई जिम्मेवारी सबै दिएपछि।
होइन। अब शशाङ्क दास साहब चाहिँ नि प्रोटोकलमा शेखरभन्दा धेरै माथि, उहाँ त इलेक्टेड महामन्त्री हो नि। डाक्टर शशाङ्क त अझ इलेक्टेड पदाधिकारी बन्नुभएको छैन होइन। अब त्यो चित्त दुखाइ गर्नु हुने म भन्छु। जस्तै प्रकाश मानजी इलेक्टेड महामन्त्री पार्टीको शासन भइसकेको मान्छे हो नि होइन। तर हिजो त्यहाँ चाहिँ कार्यक्रममा त्यो बोल्ने प्रोटोकल मिलाउँदाखेरि त शेखरलाई अगाडि पछाडि दिएछ नि, प्रकाशमान भन्दा पछाडि बोल्नु। अनि प्रकाश उहाँ पनि अनि पछि पूर्णबहादुर खड्का बोल्नु, पूर्णबहादुर खड्का शेरबहादुर दाई बोल्नुभयो।
प्रकाश मानले चित्त दुखायो होला नि, तर के त्यो सानोतिनो कुरा उठाउनु भएन उहाँले कि।
तर सक्रियताको हिसाबले त शशाङ्कभन्दा शेखर हुनुहुन्छ नि सक्रिय।
अहिले सक्रिय कुरा हुने प्रोटोकलमा चाहिँ नि हेर्नुपर्छ क्या हामीले पार्टीमा चाहिँ नि, त्यसको चाहिँ नि के छ उसको त्यो प्रोटोकल भनेर हेर्नुपर्छ।
तर आजको समयले त सक्रिय मान्छे खोज्छ नि।
भने सक्रिय मान्छे चुनावमा खोज्ने हो, पार्टी कार्यक्रममा त त्यो प्रोटोकल मिलाउनै पर्छ हामीले, न चित्त दुखाउँछ मान्छे। तैपनि प्रकाश मानले चित्त दुखाउनु भएन होइन। त्यहाँ हाम्रो उमाकान्तले चित्त दुखाउनु भएछ। उमाकान्त किन चित्त दुखायो भने उमाकान्त सहमहामन्त्री, उमाकान्त सहमहामन्त्री हुँदाहुँदै उमाकान्तलाई पहिला बोलाएर पछि एनपी साउदले बोल्यो, भने एनपी साउदले चाहिँ अलिकति नेताको रूपमा हेऱ्यो त्यहाँ, सहमहामन्त्री हेरेन। त्यो त हेरिरहेको छ नि हामी सबैले होइन। प्रकाश मानलाई पनि मैले आफैले त्यहाँ फिल गरेँ कि ए प्रकाश मानजी पछि पो डाक्टर साहब आउनुपर्ने होइन भन्ने किसिम थियो। तर के भने
त्यहाँ सबैभन्दा चित्त दुखाएको त विमलेन्द्र निधिले देखियो होइन,
फिल्मै चित्त दुखाएको छैन त्यहाँ। के उहाँ इस्युमा उहाँले लफडा गरेको त होइन।
त्यो कागजै खोसाखोस भयो।
त्यहाँ के भने अब दुईवटा कुरा आयो त्यहाँ, एउटा निर्वाचित केन्द्रीय सदस्य भन्यो त्यो स्टेटमेन्टमा, निर्वाचित केन्द्रीय सदस्य भनेपछि उहाँ त निर्वाचित होइन होइन। अनि त्यो एउटा भयो। अर्को चाहिँ नि हाम्रो डाक्टर साहबले उसको के त्यो आर्थिक सम्बन्धी प्रस्तावमा बोल्दाखेरि म अन्तिममा दुईवटा कुरा बोल्छु भन्नुभयो उहाँले, त्यो सकियो आर्थिक। अब दुईवटा कुरा चाहिँ नि मेरो विषयभन्दा बाहिर गएर बोल्न आएपछि एउटा अब आउने 15 मार्च सभापतित्व शेरबहादुर दाइले गर्नुपर्छ भन्ने बोल्नु उहाँले। दोस्रो चाहिँ नि मुलुकमा राष्ट्रिय सङ्कट छ, त्यस कारण हामी सबै राष्ट्रवादी, त्यसपछि यो चाहिँ नि अन्य दलहरूसँग पनि सहमति गरेर बिपीको राष्ट्रिय नीति अनुसार चाहिँ नि अब हामीले सनातन हिन्दूलाई आफ्नो पहिचान बनाइ जानुपर्छ भन्यो होइन। अब पार्टीको विधानमा त सनातन हिन्दू धर्म छैन हाम्रो, सनातनदेखि आगम धर्मलाई मान्यता दिने अगाडि बढ्ने हो होइन, तर धर्मनिरपेक्ष संविधानमा छ।
छैन।
ठ्याक्कै धर्मनिरपेक्ष विरोधमा उहाँले बोलेपछि हाम्रो फेरि उहाँ कस्तो धर्मनिरपेक्षवादी हाम्रो डाक्टर के हाम्रो विमलेन्द्र निधि उहाँ चाहिँ यो चाहिँ संविधानको सबै कुरा जुन उपलब्धि छ त्यसलाई संस्थागत रूपमा हामी अगाडि लानुपर्छ, उहाँको पहिलेको लाइन हो। उहाँको संहिता, धर्मनिरपेक्षता, समावेश, समानुपातिक सबै उहाँको गणतन्त्र, यी सबै उहाँले जहिले पनि यो हाम्रो उपलब्धि भनेर बोल्नुहुन्छ उहाँले। भनेपछि त्यहाँ कन्ट्र्याक्ट गरेको स्टेटमेन्टमा उहाँले त्यो पनि शङ्का भयो त्यहाँ, किन त्यसपछि उहाँले बोल्दा त्यसको ठ्याक्कै काउन्ट दिनुभयो। पहिले बोल्नुभयो हाम्रो प्रकाश राज साहबले, त्यसपछि बोल्नुभयो बिलमेनले आफ्नो चाहिँ प्रस्ताव उसको बारेमा होइन भनेपछि उहाँले ठ्याक्कै त्यसको काउन्ट दिएपछि अनि जब त्यो निर्णय आउने बेलामा, प्रस्ताव पास हुने बेलामा उहाँले दुईवटा कुरामा चाहिँ उहाँ शङ्का लगाएर अगाडि बढेको।
त्यो उहाँलाई लागेको शङ्का अरू मान्छेलाई पनि लागेको रहेछ शङ्का, काङ्ग्रेसभन्दा बाहिरको मान्छेलाई पनि। तपाईँहरूको समूह, इतर समूह चाहिँ नि धर्मनिरपेक्षताबाट सनातन धर्म भन्दै हिन्दू राष्ट्रतर्फ जाने र राजनीतिक रूपमा चाहिँ नि गणतन्त्र छोडेर राजा ल्याउने त्यो ठाउँमा पुग्नुहुन्छ भन्ने शङ्का लागेको रहेछ।
राजाले आउने कुरा त छैन होइन, काङ्ग्रेस पार्टीभित्र अहिलेसम्म त्यो बोले पनि छैन होइन। अब राजावादीहरूले चाहिँ नि अलिकति काङ्ग्रेससँग सहकार्य गर्ने चाहिँ नि कोसिस भइरहेछ होइन। बिपीको लाइन भनेको राजासँग त्यो राष्ट्रिय मिलाप नीति भनेको राजासँग मिलाप नीति भनेको एउटा पहिले थियो, बिपी त एन्टी कम्युनिस्ट हो होइन। त्यो राजासँगै राष्ट्रिय सङ्कट पऱ्यो, बिपीले इन्डियाबाट आएर हात अगाडि ल्याएको, तर राजा ठुक्राइदियो उहाँले। आज राजाले छोडेको कारणले चाहिँ यो चाहिँ अवस्था आयो राजतन्त्र पनि, बिपीसँग मिल्यो भने राजतन्त्र सही रहने। तर के त्यहाँ चाहिँ अहिले छ भने हिन्दू राष्ट्र लिएर बोकेर चुनावमा गयो भने हामीले गगन थापाभन्दा बढी भोट ल्याउन सक्छौँ, हामीसँग हिन्दू बढी जोड छ, नेपालमा हिन्दू बाढी धेरै छन् भन्ने एउटा चाहिँ स्ट्राटेजिक रूपमा चाहिँ हिन्दू राज्य बोक्नुपर्छ भन्ने के के नेतामा त्यो भित्र छ त्यो होइन।
यो भोटको कुरा, यो चाहिँ सिद्ध शुद्ध चाहिँ भोटको कुरा।
भोटको कुरा होइन। अब भोलि गगन थापा पार्टी टुक्रो भने त अब कुन एजेन्डा लिएर जाने त अब फरक चाहिँ नि होइन। भन्ने हिसाब यो बोक्यो भने होइन गगन थापा पक्षको भन्दा हाम्रो भोट बढी आउन सक्छ होइन, मान्यता कुरा होइन यो, त्यसमा त होइन।
ए यो मान्यताको कुरा होइन, यो चाहिँ भोटको कुरा।
त्यो ल्याउनलाई पनि त्यहाँ यति पापड पेल्नुपर्छ होइन। अब त्यहाँ सितौलाजी छ जसको कारणले यो आयो। फेरि हामी अन्य पार्टीसँग नमिलिकन हामी मात्र हिन्दू राज्य भनेर त आउँदैन होइन। घोषणापत्र भन्न सकिन्छ चुनाव जित्नलाई, चुनाव जित्न प्रयोगलाई हिन्दू राष्ट्र ठिक छ, तर संविधान चेन्जलाई त दुईटै बहुमत चाहियो, जनमत सङ्ग्रह गर्नलाई पनि दुईटै बहुमत चाहियो, गर्नै सक्दैन।
त्यो
अहिले त फेरि राष्ट्रपतिको चाहिँ एकल सरकार छ, हामी सबै मिल्दाखेरि पुग्दैन होइन।
पुग्दैन।
भनेपछि त परिषद त्यस कारण चाहिँ मैले देखेँ यी हिन्दुत्व बोक्यो भने होइन, अब भनौँ न, मै भनौँ न होइन, तर मेरै इक्जाम्पल दिउँ, शेरबहादुर दाइले म हिन्दू हिन्दू बोल्नुभयो, म पनि हिन्दू हो नि होइन। शेरबहादुर दाइभन्दा, एनपी साउदभन्दा, प्रकाशन महतभन्दा म बढी कतरबारी हिन्दू हो। म किन कतरबारी भन्छु, म बिहान सबै आफ्ना चाहिँ सनातन धर्म सिकाएको चाहिँ धर्म पालन गर्ने काम गर्छु। म बिहान सबेरै म उठ्छु 5 बजे, नुहाउँछु, आफ्ना पितृलाई तर्पण गर्छु, महादेवलाई पानी दिन्छु, अनि मन्दिरमा गएर भए अहिले म टिका छ मेरो उसमा निधारमा।
निधारमा।
यो दिन मेरो नित्य कर्म हो यो। त्यति हुँदाहुँदै पनि
शेरबहादुर देउवाले चाहिँ अहिले त्यति जोडले म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू किन भन्नुभयो?
त्यसो भने त्यो किन भनेको भनेर त्यो मैले त्यो अलिकति भोटिङमा चाहिँ के असर पार्न सक्छ भन्ने मनमा छ कि भन्ने तालले होइन, उहाँले बोक्नु पर्ने बढी बाहुल्यता छ नेपालमा।
म त हिन्दू धर्म मान्ने मानिसहरूको बाहुल्यता छ,
अनि त्यो हो भने त कमल थापा पार्टी फर्स्ट हुनुपर्ने भयो त भएन नि।
भएन नि त।
त्यसै म अतिवादी हिन्दू हुँदाहुँदै पनि होइन, म राज्यको धर्म हुनु हुँदैन मान्ने राख्ने मान्छे हो।
भनेपछि यो सिधा कुरा रहेछ यसको, यो भोट ब्याङ्क कुरा यति मात्रै हो, राज्य ल्याउने कुरा त होइन नि।
धर्मलाई हामी मानव धर्म हो के भोट ब्याङ्क होइन होइन।
पार्टी फुट्छ भन्ने कुरामा चाहिँ तपाईँको मनले कति प्रतिशत भनिसक्यो?
मैले भने मलाई के लाग्यो अब यतातिर होइन, जस्तै गगनले पार्टी मिलाउन चाह्यो भए त पहिले नै उहाँले पोजिटिभ कुरा बोल्नुहुन्थ्यो होइन। उहाँले सुरुमा फर्स्ट डेमै राजीनामा दिनु पर्थ्यो उहाँले चुनाव हार्न साथै। यत्रो लजासु हार त इतिहासै भएको छैन होइन। होइन, उहाँले आफ्नो पदाधिकार पनि जित्न सक्नु भएन, आफ्नो जितेन। मधेस हाम्रो भोट ब्याङ्क थियो ध्वस्त भयो, काठमाडौँ जिरो भयो पहिलोपटक होइन। बागमती प्रदेशमा चाहिँ एउटा मात्र रसुवा जिरो, अरू सबै जिरो भयो भनेपछि यति लज्जा हार भएपछि उहाँले राजीनामा दिनुभयो। यदि उहाँ रियल डेमोक्रेट हो भने इङ्ल्यान्डमा स्टामरले चाहिँ राजीनामा दिएन, स्थानीय हार्न साथै कति दबाब आयो त्यो हेर्नु परेन, भर्खरै इक्जाम्पल छ नि। तर उहाँले गर्नु भएन त्यो। उहाँले के भन्यो त्यहाँ अडिराख्नु पछि दबाब आएपछि ल राजीनामा भनिदिउँ, अनि त्यो मिलाएर ताकि मेरो राजीनामा अस्वीकृत होस् है केन्द्रीय कार्य समितिबाट
भनेको तपाईँको बुझाइमा चाहिँ गगन थापा पार्टी मिलाउन साँच्चैकै चाहनुहुन्न?
चाहनुहुन्न। चाहेको भए त उहाँले जुन बेला उहाँ फेरि स्वस्फूर्त रूपमा चाहिँ उहाँ चाहिँ फेरि सभापति केन्द्रीय कार्य समिति उहाँले
यदि उहाँले मिलाउन चाहने हो भने के गर्यो भने ठ्याक्कै मिल्छ उहाँले?
मिलाउनु चाहिँ एकदम एक मिनट कुरा हो, एक मिनट कुरा हो त्यो, एक मिनट।
एक मिनट।
किनभने गिजाबाबुले विधान हेऱ्यो, गिजाबाबुले शेरबहादुरलाई मिलाउनलाई विधानमा त धारा छ नि 12 अर्क फुक भनेर, त्यो धारामा टेकेर विधान संशोधन गर्न सकिन्छ नि उहाँले मिलाउने। उहाँले के म विधानभन्दा माथि जान सक्दैन भन्नु, अनि गिजाबाबुले विधानले मिचेर गरेको थियो, शेरबहादुरले वरिष्ठ नेता 40% चाहिँ उहाँले सिट दिएर केन्द्रीय कार्य समिति। अनि गिजाबाबुले संविधान अन्तरिम संविधान टेकेर 83 दिएको माओवादीलाई दियो नि। किन राष्ट्रिय सङ्कट आएपछि पार्टीमा सङ्कट आएपछि नेताले लचिलोपन देखाएर कुन चाहिँ धाराबाट उ गर्न सकिन्छ भने हेरेर दिनु हो।
तर अहिले यसरी ग्रुपमै लैजाँदाखेरि त फेरि त्यहाँ 60-40 को भागभन्डा भइरहनु भयो र काङ्ग्रेसमा 60-40 भइरहने भयो नि त।
60-40 भनेन, 60-40 भनेन। अहिले उहाँहरूको माग के छ भने दुइटै केन्द्रीय समितिले मर्ज गरौँ, तिम्रै सभापतिमा काम गरौँ, तिमीलाई हामी सभापति मानिसके विश्वमा नि, र तिम्रै बहुमत राख, त्यहाँ जति पनि थप, तर दुइटै मिलाऊ, 14 र 15 विषयमा चाहिँ मिलाऊ भन्ने एउटा प्रस्ताव। अर्को चाहिँ अधिवेशन चाहिँ नि हामी सबै मिलेर तयारी गरौँ, त्यसमा तिम्रै बहुमत हो र पुरानो क्रियाशील हामी जो अपडेट गरिसकेको छ 14मा त्यसलाई यथावत राखौँ।
उहाँले सिधै भनिसक्नुभयो त, गगन थापाले सिधै भनिसक्नुभयो त, यसलाई चुनौती नै भन्न सक्नुहुन्छ तपाईँले, आउनुहोस् मलाई हराएर देखाउनुहोस् भनिसक्नुभयो त।
हामी किन त्यसलाई मान्ने भयो, उस कहाँ लड्न जान्छु म, जाने जाने मैले त होइन, मैले यहाँ सुन्न, मेरो दुई पटक चाहिँ मान्छे क्रियाशील अपडेट गर्छ।
15 महाधिवेशनमा जाने, गगन थापाको विरुद्धमा उम्मेदवारी दिने, हराइदिने नि।
15 मार्च जब नियमित मार्च उसले गर्ने हो भने त हामीले त्यो 14मै फर्महरू भरेर पठाइसक्यो नि, किन पैसा तिरेर।
अनि तर
त्यति मिलाउनु के गाह्रो भनेको नि।
15 महाधिवेशनमा भाग लिएर गगन थापालाई सभापतिमा हराइदिए त सकिएको नि।
ल मिलाएर गगन थापाको सभापति देखाउनु त, अनि उहाँको नतिजा के हुन्छ, हामी त्यो भन्छ भने जस्तै ल मिलाएर लैजाउँ न। उहाँले आफ्नो बहुमत त्यहाँ केन्द्र विशेष बोलाउने, अनि सबै पार्टी साथीले चाहिँ क्रियाशील नदिने, अनि कसरी हुन्छ?
क्रियाशील नदिएको,
नदिएको त हो नि उहाँले।
तपाईँहरूले अध्यावधिक नगरेको पो त।
होइन, नयाँ पो भर्न पाइन्छ, हाम्रो पुरानो त भइसक्यो नि, त्यहाँ भरेर गइसक्यो नि, त्यसले फेरि दोहोरोपल्ट बस्नु पाइन्छ। उहाँ के यो गिरिजा प्रसाद शेखर के हाम्रो शेरबहादुरको नाममा क्रिया जुन हामीले लिए त्यसलाई नलिफाई गर्न आफ्नो नाममा सबै ठाउँ दिनु खोजेको नि, हामीले लिइसक्यो नि पहिले नै शेरबहादुरको नाममा। उहाँ त 14 मार्च सभापति हो नि, उहाँकै नेतृत्वमा 15 हुने हो नि।
यदि तपाईँहरूकै शेरबहादुर देउवा नै आधिकारिक सभापति हो भनेर चाहिँ अदालतले फैसला गरिदियो भनेदेखि त्यसपछि गगन थापालाई कसरी मिलाउनुहुन्छ?
त्यसमा गगन थापाको इच्छामा भर पर्छ। उहाँले चाहनु, हामी उहाँले आउनुहोस् भन्छौँ होइन, उहाँले त हाम्रो बाइकट गर्नु गर्ने, हामी उहाँले त अझ पहिले त अनुशासन कार्य गर्थ्यो, अनुशासन कार्यमा फेरि लिन्छु होइन। उहाँले त अनुशासन कार्य गरेको नि पहिले, त्यो विषयमान भएपछि गर्नुपर्ने अगाडि विषयमा गरेपछि मिस्टेक भएको हाम्रो।
हो, अगाडि भने मतलब
अगाडि उहाँले गर्नु अगाडि गर्न सक्नुपर्छ नि, जब उहाँ विषयमान तयार गर्दैछ भने त गगन थापा अगाडि नै गर्न सक्नुपर्छ नि। अनि विषयमान गरिसकेपछि त होइन उसको एउटा समूह त बनिसक्यो नि, त्यहाँ ऊ निर्वाचित भइसक्यो नि, त्यहाँ के स्वघोषित निर्वाचित भयो नि, प्रतिस्पर्धा भएन होला पूर्णबहादुर खड्का, उहाँले त्यहाँ मिस्टेक गर्नुभयो।
विशेष मास त्यति बेला कार्यवाहक सभापति हुनुहुन्थ्यो पूर्ण खड्का।
उहाँले त विशेष महाधिवेशनमा चुनिसकेपछि गगन थापाले कार्य गरेपछि अनि उहाँले पनि त्यही बदलाको भान दिनु, हामीले कार्य गर्ने ल भनेर।
पहिल्यै कारवाही गरेको भए चाहिँ के हुन्थ्यो?
पहिले कार्य उसले अधिवेशन गर्नै पाउँदैन, ऊ त निष्कासित भयो नि पार्टीबाट, अनि उसको नेतृत्वमा विस्तार हुन्छ, अनि को जान्छ उस कहाँ चाहिँ पार्टीले कार्य गरेपछि होइन। मैले अघि भने नि त्यो अहिले पनि भन्दा गगन थापा जोडेको कारण त उसले रुख पार जोडेको हो नि, के के साथी गएछन् नि होइन, अरू त बाहिरै छन्। त्यहाँ यी दुईटैले मिलाएर गगन थापाको समय छ अझै पनि, उहाँ त भविष्यको नेतै हो, भविष्यको प्रधानमन्त्री होला उहाँ नै, भविष्यको चाहिँ पार्टी सभापति होला, तर उहाँले मिलाएको भए चाहिँ नि यी चाहिँ नि बुढापाका भनेको त प्राकृतिक रूपमा कमजोर हुने हो होइन। अब विश्राममा जाने, अस्ति गोपाल मानजी जानु हो, अब जाने हो नि हामी त बिस्तारै।
विश्राममै जाने हो। तर गगन थापा अब युग भनेको त गगनहरूकै युग हो नि त, युवाहरूकै युग।
त्यही त त्यो उहाँले बुझेको, हामी सबै बुझेको छ नि, नेताले त्यही भनेको छ तपाईँहरूकै पालो भनेर। कृष्ण दाइले गगन थापाले नेतै बनाउँछ अगाडि सारेको हो नि, मामला लडाएको, मामला लड्यो पछि सभापति लडाउनु हो नि उहाँले त।
अब भइगयो त, तिमी सभापति भइगयो, जसरी भए पनि भइगयो भने भइगयो त।
तर होइन त्यो कसरी भन्न सकिन्छ? तपाईँले एउटा मान्छे धोका दिएर विश्वासघात गरेपछि त्यो मान्छेले कसरी
सधैँ इगो लिएर।
एक भने एकजना विश्वासघात होइन नि उहाँको। कृष्ण दाइले विश्वासघात, प्रकाश माने विश्वास, शेखर दास साहब विश्वासघात, आर्जो राणा र शेरबहादुर विश्वासघात, उहाँकै संयन्त्रको सिपाही उहाँ संयन्त्र बस्ने सबै सुविधा उहाँले जस्तो सुविधा कसले पाएछ पार्टीमा? गगन थापाले जस्तै पाएको छैन नि। अनि त्यति हुँदा हुँदै उहाँले आफ्नो नेताहरूले सम्मान किन दिन सक्नुहुन्न? त्यसमा गगन थापा कमजोर हो नि, नेताहरू कम, उहाँहरू त अष्टमी बेला घामको नेताहरू सबै। गगन थापा उदाउने नेता उहाँ त
तर यो झगडाले पार्टी त कमजोर भयो नि,
कमजोर भयो, त्यसमा सबभन्दा बढी त गगन नै घाटा होला नि।
यो झगडाले फाइदा त रासोपालाई भयो नि।
त्यो राजबहादुर देखिहाल्यो नि यसपालि त होइन। गगनले अधिवेशनमै चाहिँ टिकट दिने बेला विभेद गरेपछि त्यसको असर त्यही परिहाल्यो। त्यसैले शेरबहादुरले भनेको नि, शेरबहादुर सुरुमै भनेको अधिवेशन चाहिँ चुनाव नगरौँ, यसको प्रभाव नकारात्मक पर्छ, त्यो सही कुरा हो कि।
ए
जस्तै तपाईँ र मेरो टिकटमा हानाहान भयो, मैले टिकट तपाईँ पाएन, तपाईँ निस्केर बस्दिन्छ, भोट त गोप्य हो, तर अन्तर्घात गर्न सक्नुहुन्छ मलाई।
काङ्ग्रेसको विशेष महाधिवेशनले गर्दाखेरि रासोपालाई फाइदा भयो।
कमजोर भएको हो, फाइदा भयो, एकदम फाइदा भयो।
त्यसो भए गगन थापा स्वयं चाहिँ कसरी हार्नुभयो त?
त्यही त भने गगन थापा स्वयं हार्यो, त्यही कमजोर भएर होला नि। त्यहाँ काङ्ग्रेस त छ नि त्यहाँ थुप्रै। ए गगन थापा एउटा त उहाँ आफ्नो क्षेत्र सर्लाहीमा जानुभयो, जो मधेसको चाहिँ नि आफ्नै अस्तित्व भएको ठाउँ हो त्यो होइन।
हो,
यहाँ चुनावमा क्षेत्रीय कुरा आउँछ, जातीय कुरा पनि आउँछ नि, के डेमोक्रेट फुल फ्लेज डेमोक्रेट भइसक्यो नेपालमा, भएको छैन नि। त्यहाँ जात धर्म लिङ्ग सबैले काम गर्छ नि। भनेपछि गगन थापाले चाहिँ नि अब उहाँ चाहिँ नि जानै नहुन्थ्यो ठाउँमा, उहाँको आफ्नो जन्मस्थल त सोलुखुम्बु थियो, त्यहीँ गए पनि हुन्थ्यो। जस्तै उहाँले जान पाइले त त्यहाँ हार्यो, जहाँ उहाँले पायो उहाँ त्यो सब जितिरहेको छ नि।
तपाईँ गगन थापालाई धेरै भित्रबाट चिन्नुहुन्छ, तपाईँलाई त सर भन्नुहुन्छ क्यारे, इज्जतै गर्नुहुन्छ क्यारे। कसको सल्लाहमा गगन थापा सरलाई जानुभयो होला?
त्यो त उहाँलाई थाहा होला नि, सल्लाह त पक्कै उहाँले लिनुभएछ, कसको थाहा छैन मैले होइन। किनभने उहाँ काठमाडौँमा एउटा जितेको सांसदलाई त्यो पनि मधेस मूलको ठाउँमा गएर लड्नु होइन, त्यसै पनि 50% घाटा हुन्छ त्यहाँ। उहाँ आफ्नै जन्म पहाडी इलाकामा बसे भए त उहाँ स्वतः जित्नुहुन्छ। सोलुखुम्बु उहाँको जन्मथलो, मान्छे खुसी हुन्छ, गगन आए हा हा हाई गगन भनेर एकदम भन्छ केटा केटाले।
एउटा रोचक कुरा चाहिँ, एउटा रोचक कुरा चाहिँ के हो भने, जस्तै यो चाहिँ शासकीय भूमिकाको, तपाईँ अब रक्षा मन्त्री भएर पनि काम गर्नुभयो, यसपटकको चुनाव र जेनजी आन्दोलनदेखि अहिलेसम्म सेना प्रभावी छ सरकारमाथि पनि भन्छन्, तपाईँ रक्षा मन्त्री भएको नाताले अलिअलि केही सुइँको त पाउनुभयो होला नि?
अनि यसपालि त्यो देखियो। यसपालि त अब 23 गते त्यो घटना भयो, त्यो चाहिँ नि सुरुदेखि चाहिँ अब जेनजीहरूले तयार पारेको आन्दोलन थियो। उनीहरूको दुईटै मात्र माग छ, एउटा त्यो सोसियल मिडिया खोल्यो, अर्को सुशासन होइन। त्यो हामी सबैसँग जोडेको माग हो त्यो होइन, र त्यसमा जनता जोड्यो, अझ विशेष युवाहरू जोड्यो। तर 24 जुन घटना भयो होइन, त्यो घटना चाहिँ नि नेपालको इतिहासमा सात सात क्रान्तिदेखि 62 आन्दोलनसम्म हुँदाखेरि त्यस्तो घटना नेपालमा घटेकै छैन, विश्वमा पनि बिरलै होला त्यो।
छैन।
राष्ट्रिय धरोहर होइन,
अझ बिरलै किन पनि हो भने जस्तै अस्ति भर्खर दिल्लीमा त्यत्रो आन्दोलन भयो भारतमा होइन, त्यत्रो मानिस सडकमा उत्र्यो, तर एक ठाउँमा आगलागी भएन, एउटा विध्वंस भएन।
त्यसैले चाहिँ त्यो चाहिँ नि त्यसमा कुनै विदेश शक्तिसँग सहकार्य नगरिकन त्यो सम्भवै छैन। त्यो त्यस्तो केमिकल कहाँबाट आयो? एउटा शिवरात्रिमा काठ जलाउनलाई कागज मट्टीले खनाउनु पर्छ, त्यो कागज काठले जलाउनलाई। त्यत्रो सिमेन्टका चाहिँ ढलानका ढलान चाहिँ नि होइन, त्यत्रो चाहिँ धरोहर चाहिँ राष्ट्रिय सम्पदाहरू सब ध्वस्त भयो नि। त्यसमा चाहिँ नि सेना चुकेकै हो।
सेना चुकेको कि इन्भल्भमेन्ट पनि?
अब त्यो चुक्यो भनेपछि सेनाले त कमसेकम आफ्नो परमाधिपतिको घर त बचाउनु पऱ्यो नि होइन। अहिले त कुरा उठिरहेछ, रातद्वारा हत्या गर्ने सेना चुकेकै हो होइन। सेना त भनौँ सेनाले हाल भन्न आशा मान्छे डराउँछ नेपालमा, सेनासँग त्यति सम्मान गर्छ नेपाली जनताले।
त्यही त भने भारतमा त्यत्रा मानिस सडकमा उत्रिए, काहीँ काहीँ आगलागी भएन। हामी कहाँ पनि मानिस उत्रिए, जल्न बाँकी केही पनि रहेन। यो फरक तपाईँले कसरी बुझ्नु?
अनि हामीले कहाँ कसरी हेऱ्यो भने जस्तो सेना कुरा गर्नुभयो होइन, सेना चाहिँ नि यसपालिको त्यो जेनजी आन्दोलनमा त सबभन्दा एक नम्बर भूमिका सेनाले उठायो नि। कसलाई गृहमन्त्री बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई भेट्ने, कसलाई बोलाउने भन्ने कुरा त सेनाको प्रधान कार्यालयमा छलफल बढी भयो नि होइन। राष्ट्र त्यो जेनजी आन्दोलनले पनि हामीले नभएको एजेन्डा जेनजी आन्दोलन कुराले केराले भनेको छ उनीहरूले, हामीसँग एजेन्डै थिएन।
त्यो सुशीला कार्कीको सरकार होइन होइन, सेनाको भूमिका चाहिँ सुशीला कार्कीको सरकार बनाउने बेलासम्म भयो कि चुनावसम्म भयो कि अहिले बालेनको सरकार बनाउने बेलासम्म छ?
बालेनको सरकारसम्मै छ नि होइन। बालेनलाई सबभन्दा पहिले बोलाएको सेनालाई होइन, बालेन त मेयर मात्र, बालेनको के भूमिका थियो त्यहाँ? मेयरलाई त्यहाँ बोलाएर भेट्न सेनाले थिएन नि होइन। तर त्यो के कसलाई के भन्ने किसिमको चाहिँ ऊ दिनलाई चाहिँ सेनाले चाहिँ अलिकति भूमिका खेल्यो, भूमिका गर्यो।
उसले ग्रुमिङ गर्यो।
अनि सेनाले अब भन्ने ठाउँ के रह्यो भने अब यत्रो मान्छे मरिसकेपछि सेना चाहिँ सडकमा आउँदाखेरि धेरै धनजन क्षति हुन्छ भनेर हामी नगरे भने होले। त्यो स्वयं राष्ट्रपतिले भनेछ, सेनाले राष्ट्रपति स्वयं सोधेछ उहाँले यो कसरी भयो भनेर होइन। किन राष्ट्रपति भवन त जल्यो नि भनेपछि त्यहाँ त कुनै किसिमको प्रतिरोध त भएन।
हो, यो मतलब सेना इन्भल्भ छ।
सेनाले इन्भल्भ छ, सेनाले त्यहाँ लास्टमा अब सेनाले भोलिपल्ट स्टेटमेन्ट सबै सामसुम भने
सेना चाहिँ मतलब कि उसले राजनीतिमा अलिकति
अनि 24 घटना सेनाले जोगाउनु सक्थ्यो, जोगाएन भन्ने मेरो भनाइ।
राति निस्क्यो,
भोलिपल्ट सेनाले पुरै शान्त भयो नि नेपाल त। सेनाले त्यो चाहिँ स्टेटमेन्ट दिएपछि होइन सबै कर्फ्यू लगाएपछि सबै चुपचाप भयो नि। भने सेना भने त्यस्तो चाहिँ सम्मान सेनालाई नेपाली जनताले आदर गर्छ, उसको भनाइलाई मान्छ के
मतलब सेनाले चाहेको भए त्यो विध्वंस हुने थिएन।
हुँदैन थिएन।
सेनाले किन चाहेन त?
अब त्यो किन चाहेन भन्ने कुरा त मैले भनिहाल्ने होइन। अब नेपालमा डेमोक्रेटहरूलाई चाहिँ कमजोर पार्ने सबै पार्टी फुटाउनुमा चाहिँ विदेश शक्ति लागेकै हो,
अहिले पनि लागिरहेका छन्, अहिले पनि डेमोक्रेटहरू फुटाउन लागेका छन्,
अहिले पनि लागिरहेको छ, अझै लागिरहेको। त्यसैले त अहिले यो अवस्था होइन, किन मिल्न सकेन, किन त्यो सबै घटनाको चाहिँ यो कङ्को यो चाहिँ निरन्तर हो कि त्यो गगन थापा सभापति भन्ने पनि र किन भयो त्यसरी चाहिँ नि?
काङ्ग्रेस अहिले फुटाउनको लागि पनि विदेशी शक्ति लागेका छन्।
गगन थापा त त्यसै पनि सभापति मान्छे हो नि, विशेष मार्गदर्शनको आवश्यकता किन पर्यो? अनि पार्टी अहिलेसम्म किन मिल्न सकेन? पार्टीमा चाहिँ गगन थापाले किन पहल गर्न सकेन? त्यो गगनको हात भन्दा बाहिर जस्तो देख्यो मलाई त,
काङ्ग्रेस फुटाएर रासोपालाई जिताउने डिजाइन अन्तर्गत सबै भयो त
त्यही देख्यो। यसपालि त के भने अब राजसभाको त मान्छे चिन्नु परेन नि, घन्टी घन्टी पनि लहर गयो होइन। अनि फेरि चाहिँ नि झापामा गएर कसरी चाहिँ नि मतलब ऊ जित्यो हाम्रो चाहिँ बालेन शाह, पहाडी मधेस मुलको मान्छे पहाडीमा गएर जिताउनु जित्यो त दुइटै लग्यो।
बालेन शाह। अहिले बालेनको सरकारलाई पनि सेनाको साथ, सहयोग, समर्थन छ।
अब बालेनले चाहिँ नि अरूलाई भेटेकै छैन होइन। अब सुदन गुरुङलाई चाहिँ नि हटायो, फेरि ल्यायो, उहाँको प्रतिवेदन साधन गरेकै छैन, कसको आदेशमा गरेन भनेपछि त होइन केही न केही चाहिँ नि छ
मतलब के हामी त्यसो भए अलिकति पाकिस्तानी मोडल, अलिकति म्यानमारको मोडलतिर जान थाल्यौँ
होइन। त्यसमा चाहिँ हाम्रो पनि कमी कमजोर छ। अब हामीले विकास नगरेको होइन होइन।
होइन? मलाई सेना ब्याकमा बसेर पोलिटिकल फोर्सलाई अगाडि बढाउने तर मुभ सेनाले गर्ने, हामी त्यतातिर पुग्न आँट्यौँ
त्यतातिर अब त्यो बेला त झन्डै राजा ल्याउनु कुरा पनि थियो, हल्ला भयो, हेलिकप्टर दौडे दौडेकै गाडीहरू गुडे गुडेकै रातभर चाहिने होइन।
थियो।
भनेपछि मान्छेले शङ्का चाहिनेले हेर्ने दृष्टिकोण चाहिँ यसपालि त्यो भयो कि सेनालाई पनि शङ्का दृष्टिकोण हेर्न थाल्ने मान्छेले। अहिले पहिले पहिले सेनाको बारे धेरै मान्छे बोल्दैन थियो, आजकल धेरै मान्छे बोल्न थाल्यो नि।
बालेनजीले चाहिँ बोल्न थाहा, बालेनजीले चाहिँ नि राष्ट्रपतिजीलाई अलिकति पनि रुचाएको जस्तो अहिले पनि देखिएको छैन। तपाईँ देख्नुहुन्छ?
त्यो त संविधान संसदीय व्यवस्था विपरीत काम हो उहाँको होइन। बालेनजीले त अहिलेसम्म हामी परम्परा थाहा पाएअनुसार राष्ट्रपतिलाई कुनै पनि अध्यादेश जाँदाखेरि त्यो अध्यादेश किन आवश्यक पऱ्यो भने ब्रिफिङ प्रधानमन्त्रीले गर्नुपर्छ होइन।
गर्नुपर्छ।
कुनै कुनै घटना हुँदा, राष्ट्रिय घटना हुँदा प्रधानमन्त्री कहाँ ब्रिफिङ गर्नुपर्छ। अहिले मलाई चाहिँ के लाग्यो, मलाई चाहिँ पूर्व राष्ट्रले भनेको यो चाहिँ होइन, यो चाहिँ ठ्याक्कै संसदीय अभ्यास विपरीत भयो। भीमसेनजी, हाम्रो राष्ट्रपतिलाई किन भेट भेट्ने बालेनले? राष्ट्रपतिले उहाँले नभेटे पनि बालेनलाई चाहिँ राष्ट्रपतिले आफै बोलाउन सक्नुहुन्छ। मैले बोलाएको छु म हुँदाखेरि होइन, यो एकदम राम्रो भएन भनेर भन्नुभयो होइन। अस्ति चाहिँ नि अब के विषयमा चाहिँ प्रधानमन्त्री जानुभयो राष्ट्रपति कहाँ होइन। यो कुरा मैले 3-4 महिना अगाडि भनेको पूर्व राष्ट्रपतिले चाहिँ यो चाहिँ राम्रो भएन तपाईँहरूसँग।
मतलब उहाँले राष्ट्रपतिलाई अलिकति इग्नोर गरिराख्नु भएको छ।
यसको अर्थ चाहिँ राष्ट्रपति मन नपरेको कि व्यवस्था मन नपरेको त?
व्यवस्था नम्बर देखिन्थ्यो त, संसद व्यवस्था नम्बर देख्यो नि, त्यो संसद व्यवस्थामा जितेर आउने होइन, अनि त्यहाँ त्यत्रो चाहिँ जनमतको साथ पाउने, तर संसद व्यवस्था अनुरूप काम नगर्ने कुरा त त्यो संसद अभ्यासमा पनि उहाँले त्यो जुन पब्लिकमा उठेको कुराले चाहिँ जवाफ दिनुपर्ने हो, संसदप्रति उत्तरदायी हुनुपर्ने, त्यो भएन नि उहाँले।
मतलब त्यो राष्ट्रपतिले
अब हुँदाहुँदै उहाँले जारी गर्यो, रुलिङ गर्यो, अब 10 गते भनेछ होइन, अब जानु पऱ्यो नि त्यो त।
रुलिङ गर्यो होइन, अब जान्छु भन्नुभएको छ उहाँले, जानुहुन्छ उहाँ, तर उहाँले एउटा कुरा भनिराख्नु भएको छ, कालो चस्मा चाहिँ म लाउँछु है भनेर।
त्यो उहाँको इच्छा कुरा हो नि, त्यो उहाँको इच्छा कुरा त्यो कुनै माथि अब त्यहाँ त अब ड्रेसमा जब चाहिँ निषेध छैन, तपाईँ चाहिँ कुर्ता लगाएर जानु पनि हुन्छ अहिले पार्लियामेन्टमा, धोती लगाएर जानु पनि हुन्छ, नेवारी ड्रेस लगाएर पनि जानुहुन्छ। पहिले थिएन, पहिले राष्ट्रिय पोसाक लगाउनु थिएन, तर यो बासमती आन्दोलनपछि त्यो कुरा त निषेध गरेछ होइन।
अहिले त राष्ट्रिय पोसाकै निषेध।
भनेपछि त अब स्व इच्छाले हो भने ड्रेस त एउटा भन्छ नि, ड्रेस भनेको आफ्नो इच्छाले लाउने हो, त्यो अरूको कमानमा लाउने होइन नि।
संसदीय व्यवस्था चाहिँ बालेनजीलाई रुचेको चाहिँ देखिएको छैन।
त्यो धेरै हो नि, संसदीय अभ्यासमा उहाँले त्यति रुचि देखाएकै छैन।
तपाईँलाई यो पनि लागिरहेको छ सेनाले राजा ल्याउनु खोजिरहेको छ,
अब राजा ल्याउने कुरा त के भने अब मान्छेमा अहिले राजालाई धेरै मान्छे मन पराउँछ, किन राजाले कसै गाली गरेको छैन, राजा आफ्नो ढङ्गमा हिँडिरहेछ, मठ मन्दिर घुमिरहेछ होइन, डुलिरहेछ, राजा राजैमा रहेछ, राजालाई फालेकै छैन कि कन्स्टिट्युसनमा फाल्यो, तर राजा नेपाल छ नि, नेपालमा राजा घुमिरहेछ, हेर सबै सिपा महाराज भनेको छ, सिपा महाराज जिन्दाबाद हामीले विरोध गरेको छैन, उसलाई समातेको छैन भनेपछि राजाप्रति मान्छेको चाहिँ नि अलिकति आकर्षण बढेको अवस्था छ।
जहाँ गए पनि राजा भनेको छ,
कारण किनभने यी राजनीतिक पार्टीहरूले चाहिँ नि सुशासन दिन नसकेको हुनाले योभन्दा त यी राजा ठिक छ भन्ने एउटा भाषी निर्माण भएको छ नि। तर राजा आउँदाखेरि चाहिँ नि अब राजनीतिक दलले राजा ल्याउने अवस्था छैन। राजा आउनु कि त आन्दोलनबाट राजा आउनु पर्यो, कि त सेनालाई बोकेर ल्याउनु पर्यो नेपालमा, अर्को उपाय छैन।
अर्को त उपाय छैन।
अब त्यो बेला राजा ल्याउनु हल्ला चल्यो त पछि राजा नमानेको भनेर सुन्ने हो कि होइन थाहा छैन।
अहिलेको यो रासोपाको सरकार बालेनजीको हरकतले चाहिँ नि धेरै मान्छेहरूले के बोल्न थाले, पक्क पुक्क के बोल्न थाले भने हामी एउटा सङ्कटको, एउटा दुर्घटनाको डिलमा छौँ भनेर, अझ अझ ठुलो दुर्घटनाको डिलमा छौँ भनेर,
अनि त्यो त धेरैले भविष्यवाणी गरेको छ। अहिलेको जुन किसिमको यो गन्जागोल परिस्थिति छ होइन, अरू दुर्घटना हुने सम्भावना छ। अब त्यसमा चाहिँ नि बालेन शाह नै सतर्क भएर उसले 5 वर्ष सुशासनसित काम गर्यो, सबै राजनीतिक पार्टी सहकार्य गर्यो भने त्यो दुर्घटनामा हामी बच्न सक्छौँ।
अझै ठुलो
अब बालेनले पनि मन परे तन्त्र गर्न सक्यो भने जनआक्रोश बढ्छ। जनआक्रोश भनेको के अब त्यो एकदम सर्ट साइटेड हुन्छ उनीहरूको। हिजो बाले त्यसो भने भोलि बालेनलाई उडाउन सक्छ होइन। अब मान्छे थाहा पाइसक्यो, कसरी आन्दोलन गर्ने कुरा थाहा पाइसक्यो, जति मान्छे म त्यति चर्किँदो रहेछ फेरि होइन। भनेपछि चाहिँ अहिले पनि त्यही बालेन शाहको जुन किसिमको अहिले चाहिँ गतिविधि छ त्यसमा अहिले जनताको निराश बढ्दैछ। त्यस कारण म बालेन शाहको सरकारलाई त्यत्रो बम जम त्यसको विश्वासघात नगर्नुहोस् होइन, संसदीय अभ्यास अनुरूप चलाउनुहोस्, राजनीतिक पार्टीसँग सहकार गर्नुहोस्, दायरा गर्नुहोस्, वार्ता गर्नुहोस् र त्योबाट चाहिँ तपाईँको सरकार चाहिँ नि स्थायी प्राप्त गर्न सक्छ। रासोपा नै भोलि चाहे रासोपा बाले हटोस् या नहटोस्, हट्यो भने भोलि रवि आउला, अर्को आउला होइन, त्यो सम्भावना आएको छ नि होइन। 5 वर्ष एउटै मान्छे बस्नुपर्ने छैन होइन, तर त्यहाँ उहाँले डेलिभर गर्न सक्यो भने त पार्टीले बोलाउनु पर्ने, कल ब्याक गर्नु पऱ्यो उहाँले पार्टीले।
छैन। तर यदि तपाईँले गर्न सक्नु भएन भने त्यसपछि चाहिँ आउने मान्छेलाई निराशै हो।
हो, निराशै हो
अपेक्षा पनि छ यो सरकारसँग,
छ। मैले पनि अपेक्षा गरेको छु, एकचोटि हेर्नु न 5 वर्ष म धेरै बालेन सरकार क्रिटिसाइज गर्ने पक्षमै छैन, भर्खर 4 महिना भने 1 वर्ष त हेरौँ न उहाँको होइन, गरौँ डेलिभर गर्न सक्छ भने होइन। अब मान्छे अब मुस्ताङमा जाने कि हल्ला खल्ला, मुस्ताङ जानु नहुने, म रक्षा मन्त्री हुँदाखेरि मैले आफ्नो व्यक्ति भ्रमण गर्न नपाउने गरिन्छ नि, परिवार पनि छ नि त्यहाँ। जस्तै अमेरिकामा 4 महिना 3 महिना क्याम्प डेभिड गरेर बस्छ राष्ट्रपति, यति बेफुर्स हुन्छ मन्त्रीहरू राष्ट्रपतिहरू होइन। अनि उसको एउटा चाहिँ आफ्नो जीवन नै हुँदैन त्यहाँ कि फ्यामिली जीवन नै। अब त्यसमा चाहिँ परिवारलाई पनि टाइम दिनु पऱ्यो, कहिलेकाहीँ 5-6 महिना एकचोटि बाहिर घुमेर के फरक हुन्छ, अनि नचाहिने हल्ला किन गर्ने हामीले?
यो हल्लाको के आधार के छ?
यो हल्लामा छैन। मुस्ताङ गयो पछि चाहिँ त्यहाँ अब हाम्रो उतातिर चाहिँ जुन खानेहरू छन्, अब त्यहाँ चाहिँ अमेरिकन बनाएको गुम्बा छ त्यहाँ होइन, भनेपछि उहाँले त्यो गुम्बा नक्सामा राख्नु खोजेको हो होइन, त्यो पुरानो गुम्बा हो। अब त्यस्तो हल्ला छ नि, त्यसमा के के सङ्घ गरे पनि मान्छेले त्यही अनुसार हल्ला गर्छ कि विरोधी पनि छन् नि पार्टी। अब हाम्रै पार्टी हारेछ, एमाले हारेछ होइन, सबै हारेछ, ऊ जितेछ, अब त्यो पीडा त पार्टीले पनि होला नि, अनि त्यहाँभित्र पनि चलखेल त हुन्छ नि,
पीडा पोखिन्छ, यो पीडा पोखिएको
पोखिन्छ। उसलाई कसरी बदनाम गर्ने,
भनेको सजग हुनु पनि त बालेन हो नि, उसले पर्फर्मेन्स दिनु पर्यो।
बाल सजाउनु पर्छ, त्यही भने अब उहाँले काठमाडौँ महानगरपालिकाले राम्रै काम गरेछ, अहिले काठमाडौँ सहर हेर्नुहोस् न हामी चाहिँ नि, सहर सफाइ छ नि, सम्पदाहरू सबै रिनोभेट भएछ, राम्रै काम सबै त 100% गर्नु सक्छ, 5% जति गरे राम्रै गरेछ कि उहाँले।
पर्फर्मेन्स दियो भने राम्रो डेलिभरी दिन सक्यो भने सरकारको हाई हाई हुन्छ, यदि
डेमोक्रेसी त हामीले ल्याएको हो नि, आलो पालो आलो पालो पार्टी आउँछ, न त पञ्चायतमा जान्थ्यो हामी, त्यही बहुदल चाहिँ सबैले ल्याएको नि हामीले, त्यो अरूले ल्याएको नि हामीले ल्याएको नि, माओवादीले हामीले ल्याएको, रासोपाले हामीले ल्याएको, के हाम्रो के ऊ चाहिँ राजावादीले हामीले ल्याएको भनेपछि
भइरहन्छ त्यो। अरूभन्दा अलिक फरक रह्यो तपाईँको कुरा। अरू चाहिँ बालेनको क्रिटिसाइज गरिरहेका छन्, तपाईँ गरिराख्नु भएको छैन।
होइन। अब 4 महिना भयो के केसाइ गर्ने उहाँको, हेर्दै जाउनु उहाँको चाहिँ नि कम्पाइल हुँदै गएपछि 5 वर्षमा काम त हाम्रै पालो आउने हो नि, या त एमाले आउँछ या त हामी आउँछ फेरि सत्तामा, अरू पार्टी आउनु सम्भावना छैन नेपालमा।
राम्रो गरे उहाँ नै आउनुहुन्छ,
राम्रो उहाँले आउँछ, 10 वर्ष चलाउनुहोस् होइन। अहिले आएर इन्डियामा पनि त्यस्तै आयो नि अब होइन, आम पार्टी आयो, पछि स्खलन भयो गयो त्यो पनि
मतलब धेरै आत्तिहाल्नुपर्ने, अहिले कोलाहल मचाइहाल्नुपर्ने कुरा केही पनि छैन।
छैन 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 त्यस्तो। उहाँले चलाउनु दिनुहोस् के, उहाँले गल्ती कुरा देखाउँ, जस्तै अहिले चाहिँ रुलिङ गर्नुभयो त्यो राम्रै भयो, किन उहाँले सिकाउनु पनि पऱ्यो नि।
चलाउनु दिउँ।
संसदीय अभ्यासमा चाहिँ अब भर्खरै आएको उहाँ पनि होइन, अब हामी त धेरै भन्नु काम गरेको पार्टी हो नि, एमाले काङ्ग्रेस भनेको सँगसँगै भने पनि हुने।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद, जय नेपाल।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले भीमसेन दास प्रधानसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरह जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।